यो ठाउँको परिचयलाई यो संस्थाले, यो साहित्यिक संस्थाले एउटा सबैको आत्मसम्मान, यो आफ्नो ठाउँको परिचय, नगरको समग्र नगरको साहित्यकारहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा संरक्षण, एउटा हौसला, एउटा प्लेटफर्म बनाउनका लागि। यहाँ राजनीति गर्न होइन, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा अरू अरू राजनीति गर्ने प्लेटफर्म होइन। त्यसकारण मेरो आग्रह छ कि यो अब हुने 15 गतेको सर्वसम्मतबाट हुनु पर्यो। यसमा साहित्यिक त्यो क्षेत्रका मान्छेहरू, अहिले त जेमा गयो कार्यकर्ता मात्रै कम्तीमा 50% त्यो क्षेत्रका मान्छे हुनु पर्यो। त्यसो गर्दाखेरि यो चल्छ। यसको उद्देश्य अलिक फरक राखौँ।
साहित्यकर्मीहरू वा राजनीतिक कर्मीहरू हुनुहुन्छ, सबैलाई ठाउँ दिएर यो ठाउँलाई चाहिँ सफल बनाउन सकिन्छ। 40 लाख अक्षय कोष भएको एउटा संस्था भनेको त झापाको पूर्वी नेपालको त एउटा यस्तो वजनदार संस्था हो। हाम्रो ध्यान चाहिँ साहित्यको विकास, संस्कृतिको उन्नति, कला र सभ्यताको उत्थान, यसको विकास, यसको वैभव खोज्ने कुरा हो। यसका निमित्त सीमा क्षेत्रमा छौँ। सीमा क्षेत्रको संवेदनशीलतालाई हामीले अध्ययन गर्न सक्यौँ भने यस्ता संस्था जाग्नुपर्छ। मानिसहरूलाई राष्ट्रियताको चेत भर्न सक्छ यो संस्थाले, भाषिक चेतना भर्न सक्छ। को थिए भानुभक्त, कुन युगमा भानुले चाहिँ साहित्य र संस्कृतिको विकास गरे, कुन कुन मानक थियो हामीसँग, त्यसको खोजी गरेर यहाँ गतिविधि गर्ने हो भने सानो काम हुन्छ यो। यो पूर्वी नेपालको एउटा स्तम्भ हो। यो संस्थालाई एउटा पूर्वको एउटा झन्डा, पूर्वको एउटा गौरव, पूर्वको एउटा प्रतिष्ठा, पूर्वको एउटा इज्जत हो हाम्रो भनेर सबै जनमानसले महसुस गर्ने एउटा शक्ति केन्द्रको रूपमा यसलाई स्थापित गरिदिनुहोस् न, यति नै आग्रह गर्छु।
भानुभक्त, देवकोटा लगायतका नाम सुन्दा पनि साहित्य प्रेमीहरूलाई आनन्द हुने हुन्छ। उनीहरूले आफ्नो लेख लेखेका छन्, के छन्। राजनीतिक दलहरू पनि चाहिन्छन्, त्यसलाई त हामीले सपोर्ट गर्ने कुरा हो। तर अबको दिनमा जो नेतृत्वमा आए पनि त्यसलाई तपाईँले ख्याल राख्नुहोस्, साहित्य प्रेमीहरूको एउटा प्लेटफर्म बनोस्, मेरो शुभकामना छ। दोस्रो कुरो, यो काँक्रेभिट्टाको भानु साहित्यिक प्रतिष्ठान होस्, लक्ष्मीप्रसाद देवकोटाको शालिगको कुरा गरौँ हामीहरू, होइन, यी हरेक प्रतिष्ठानहरूलाई चाहिँ हामीले अगाडि कसरी लान सकिन्छ। भानुभक्तको कुरो सुन्दाखेरि त्यो कुरो 212 वर्ष अगाडि भनेको कुरो, त्यो तनहुँको घाँसी गुवामा हामी जाँदाखेरि एकछिन फोटो खिच्छौँ त्यहाँ। पैसा कमाएर के हुन्छ भन्ने कुरो चाहिँ केही न केही समाजको लागि गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ उहाँले योगदान दिनुभएको छ। त्यसले प्रेरणा दिन्छ। यसलाई साँच्चै हाइलाइट गरेर गयौँ भने सामाजिक क्षेत्रमा योगदान गर्ने मान्छेको सङ्ख्या ठुलो बन्छ। मानिस एक दिन मर्छ, मर्नुभन्दा पहिला उसले केही न गर्नुपर्छ भन्ने सोच राख्छ। त्यस कुरामा प्रेरणा गर्नको लागि त्यो यो समिति नै एक्टिभ हुनु पर्यो र त्यो जनतामा त्यो प्रभाव छर्न सक्नु पर्यो।
खुल्ला दिल राखेर सबै एकताबद्ध भएर यी साहित्यिक स्रष्टाहरूलाई यस ठाउँमा सङ्गठित गर्ने, यस ठाउँमा स्थापित गर्ने र अगाडि बढाउने काममा योगदान गर्नुभएकोमा सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र फेरि आगामी दिनहरूमा पनि यसलाई अगाडि बढाउँ, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र पारी र वारीको पुलको रूपमा साहित्यिक र सांस्कृतिक क्षेत्रलाई जोडेर यस ठाउँमा साहित्यिक विधाको उत्खनन गर्ने, उठाउने र विकास गर्ने काममा हाम्रा योगदानहरूलाई अगाडि बढाउन यो संस्था क्रियाशील बनोस्, यो संस्था प्रभावकारी रूपबाट अगाडि बढोस् र सर्वसम्मत रूपबाट हामी चुनाव लडौँ। भानु साहित्यिक प्रतिष्ठानमा चुनाव लड्ने, अर्को ठाउँमा देवकोटा पार्कमा चुनाव लड्ने यो काम नगरौँ। सक्छौँ भने हामीले क्याम्पसलाई पनि अस्ति सर्वसम्मत बनायौँ, त्यो माविलाई पनि सर्वसम्मत बनाउँदैछौँ भने राजनीतिक अङ्ग र इकाइलाई चुनावको भरपुर प्रयोग गर्ने ठाउँमा हामी स्वतन्त्र छौँ, संवैधानिक छौँ। त्योभन्दा बाहेकका ठाउँहरूमा एउटा यस्तो हामी संस्कारको विकास गरौँ कि हामी यो पल्ट को अट्छौँ अटाउँ, अटिएन भने अर्को पल्टका लागि हामीले बरु चाहिँ सरसल्लाह गरेर त्यस्तो समझदारीबाट अगाडि बढौँ। यसो गर्न सक्यो भने हामीले यी कामहरू अगाडि बढाउन सक्छौँ। नभए यस्ता साहित्यिक प्रतिष्ठानहरूको चुनाव गर्न थाल्यौँ भने एकले अर्कालाई असहयोग गरेर यसले दिने सम्प्रेषण र यसले दिने कार्यक्रमहरू पनि राम्ररी जान सक्दैनन् भन्ने कुरा राखेर हामी अगाडि बढौँ भन्ने अनुरोध गरेर आगामी चैत्र 15 गतेका लागि प्रस्तावित गर्नुभयो कार्यवाहक अध्यक्षज्यूले। अन्तमा राजनीतिक वृत्तिभित्र उत्पन्न भएका तरङ्गहरूलाई सबै राजनीतिक दलहरूले आत्मसात गर्ने, मनन गर्ने र नयाँ दिशाबाट अगाडि बढ्न।
परिष्कृत हुन सन्देश प्रवाह गर्न खोजिरहेको वर्तमानलाई पनि आत्मसात गरेर हामी प्राप्त भएका उपलब्धिहरू गलत थिए, त्यसकारण यो गलत हो भन्ने निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छैन। प्राप्त भएका उपलब्धिहरू हिजोका तुलनामा प्रगतिमूलक छन्। त्यो प्रगतिलाई अझ सन्तोषजनक रूपबाट जनता सामु प्रस्तुत गर्न सक्ने गरेर राजनीतिक दलहरूले आफूलाई परिष्कृत गर्नुपर्दछ भन्ने मान्यतामा हामी सबै उभियौँ भन्ने आह्वानसहित बिदा लिन चाहन्छु। धन्यवाद।
सर्वसम्मत ढङ्गबाट सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीलाई होइन नगर्नुहोस्, अहिले रोक्नुहोस् भनेर निर्वाचन समितिलाई भन्यो। हामीले मेचीनगर क्रियाशील राजनीतिक दलका सुझावलाई, सल्लाहलाई हामीले मान्यौँ, निर्वाचन समितिले मान्यो र हामीले रोक्यौँ। र अहिले हामी त्यसलाई त्यो पुरा गर्नका निम्तिको साधारण सभा, 19औं साधारण सभा, जुन साधारण सभा अहिले गर्ने बेला पनि भएको थियो, यो वार्षिक साधारण सभा गर्ने बेला पनि हो र यो साधारण सभा दुइटै काम सम्पन्न गरौँ, वार्षिक साधारण सभा पनि सम्पन्न गरौँ र 18औं साधारण सभाबाट बाँकी रहेको कार्य समिति निर्वाचन प्रक्रियालाई पुरा गर्ने काम पनि गरौँ भन्ने उद्देश्यबाट हामीले आज साधारण सभा निमन्त्रणा गऱ्यौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर बाँकी कुरा हामी बन्द सत्रमा छलफल गरौँ भन्ने लाग्छ। र अहिले आएको प्रस्ताव जो सुशीलजीले प्रस्ताव राख्नुभएको छ, प्रमुख अतिथिजीले प्रस्ताव राख्नुभएको छ, महासचिवले प्रस्ताव राख्नुभएको छ, सबै साथीहरूले प्रस्ताव राख्नुभएको छ, सम्भव छ आदरणीय कृष्ण दाइ आइसकेपछि पद हस्तान्तरण गर्ने काम गरौँला। अहिले नै निर्वाचन नगरिकन सर्वसम्मत हुन्छ भने सम्पन्न गर्न सकिन्छ भने गरौँ, सहमति गरौँ भनेर जुन प्रस्ताव राख्नुभएको छ त्यो पवित्र उद्देश्यबाट यो संस्थाको उन्नति प्रगतिका निम्ति सर्वसम्मत बनाउने जुन प्रस्ताव राख्नुभएको छ त्यसलाई एकदम अत्यन्तै चाहिँ अन्तर्मनबाटै म स्वीकार गर्छु। भानु साहित्यिक प्रतिष्ठानको 19औं साधारण सभा आज हामी सम्पन्न गर्न गइरहेका छौँ। यस घडीमा संस्थाका अध्यक्ष, यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउने आदरणीय व्यक्तित्व कृष्णप्रसाद उप्रेती जेठो छोराको साथमा क्यानाडामा हुनुहुन्छ, छिट्टै नेपाल फर्कने सूचना गर्नुभएको छ।